जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत महापुराण प्रथम स्कन्धको 10वां अध्यायलाई पूर्ण गरेर हामी 11वां अध्यायमा प्रवेश गर्दैछौँ। अध्यायमा प्रवेश गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव जसले मलाई भागवत पढाउनुभयो, आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस् अध्ययनमा प्रवेश गरौँ। हामीले पढेका थियौँ कि 10वां अध्यायमा पढेका थियौँ, भगवान श्रीकृष्ण हस्तिनापुरबाट विदा भएर द्वारकामा पुग्नुभयो भन्नेसम्म 10 अध्यायमा पढेका थियौँ। अब 11 अध्यायमा पुगेपछि के भयो त, त्यहाँका व्यक्तिहरूले भगवानको स्वागत कसरी गरे त भन्ने विषयवस्तुलाई उद्धृत गरेको छ। आउनुहोस् 11 अध्यायमा प्रवेश गरौँ। सुत उवाच माने सुतजी भन्नुहुन्छ, आनरेतांस उपव्रज्य श्रीधान जनपदान शोकान ददमौ दरवरं तेषां विषादं समयन्निव। स माने ती भगवान श्रीकृष्ण, सुवृद्धान माने समृद्ध, शोकान माने आफ्ना, जनपदान माने देश, आनर्तान माने आनर्तपुरीमा, उपव्रज्य माने पुगेर, आनर्तपुरीमा पुगेर, तेषां विषादं समयन्निव दरवरं ददमौ। तेषां माने ती द्वारकावासीहरूको, विषादम माने विषादलाई, यानि कि भगवानबाट टाढा भएको विषादलाई, समयन इव माने हटाउँदै झैँ दरबरम ददमौ। दरबरम माने श्रेष्ठ शङ्ख, आफ्नो पाञ्चजन्य शङ्ख, ददमौ माने बजाउनु भयो। दर माने शङ्ख, वर माने श्रेष्ठ, दरबरम। अब सौच्च कासे धवलो दरो दरो प्युरुक्रमस्याधर सोण सोणिमा दादमायमान करकञ्ज सम्पुटे यथाब्ज सण्डे कलहंस उत्स्वनः। स माने ती भगवान, स धव, स शङ्खको रहेछ यो, स माने त्यो, धवल दर माने सेतो वर्ण भएको, धवल उदर माने सेतो पेट भएको भन्ने अर्थ हो होइन, तर सेतो वर्ण भएको, दरह माने शङ्ख, दरह अपि माने शङ्ख पनि, उरुक्रमस्य माने भगवान श्रीकृष्णको अधर स्वर्ण सोणिमा, अधर माने ओठको, स्वर्ण माने रातोपनाले गर्दा सोणिमा माने रातो भएको थियो। भगवानका ओठको राताले गर्दाखेरि त्यो शङ्ख पनि रातो भयो, बजाएपछि ओठले छोयो होइन। अनि करकञ्ज सम्पुटे दादमायमानः, करकञ्ज सम्पुटे माने भगवानका दुईटा हस्तकमलका बीचमा राखिएर, कर माने हात, कञ्ज माने कमल भनेपछि हस्तकमलका, सम्पुट भनेको दुईपट्टिबाट समाउनुको, दुईपट्टि लाउनुको नाम भयो सम्पुट होइन। भगवानका हस्तकमलले समाई, दुईटै हस्तकमलले समाइएको शङ्ख दादमायमानः, दादमायमानः माने बजाइएको के भयो भन्दाखेरि उच्च कासे माने अत्यन्त शोभित भयो। भगवानका दुईटा हातले समाएर बजाएका कारणले गर्दा त्यो पाञ्चजन्य शङ्ख पनि धेरै शोभित भयो। कसरी भन्दा यहाँ उदाहरण सहित भन्नुहुन्छ, यथाब्ज सण्डे कलहंस उत्सन, यथा माने जसरी, उत्स्वनः माने उच्च शब्द गर्ने, कलहंस माने राजहंस, कलहंस माने राजहंस, अब्जखण्डे माने कमलका खण्डमा जसरी शोभायमान हुन्छ, जसरी कमलका खण्डमा राजहंस शोभायमान हुन्छ, त्यस्तै प्रकारले भगवान श्रीकृष्णका दुईटा हातका बीचमा राखेर बजाइएको र भगवानका ओठमा रातो भएका कारणले गर्दा, त्यो रातो शङ्खमा लागेका कारणले गर्दा त्यो शङ्ख शोभायमान भयो भन्ने यसको तात्पर्य हो। अगाडि बढौँ। तमोपसृत्य निनदम जगद भय भयावहम प्रत्युद्ययो प्रजा सर्वा वरति दर्शन लालसा। जगत भय भयावहम, जगत माने संसारको, भय माने भयलाई पनि, भयावहम माने भय दिने भएको, संसारको भयलाई पनि भय दिने भएको, तम निनदम उपश्रुत्य, तम माने त्यो शङ्खको, निनदम माने आवाज, उपश्रुत्य माने सुनेर, आवाज सुनेर, भर्ती दर्शन लालसाः सर्वा प्रजा प्रत्युद्ययो। भर्तृ दर्शन लालसाः माने आफ्ना स्वामीको दर्शन गर्ने लालसा भएका, यानि कि आफ्नो स्वामी भने भगवान श्रीकृष्ण, भगवान श्रीकृष्णको दर्शन गर्ने लालसा भएका सर्वा प्रजा माने सबै प्रजाहरू प्रत्युद्ययुः माने घरबाट निक्ले, भगवानलाई दर्शन गर्नका लागि घरबाट निक्ले। अब तत्रोपनीत बलयो रविर्दीपमिवादृताः आत्मा रामं पूर्णकामं निजलाभेन नित्यदा प्रत्युत फुल्लमुखा प्रोचुरे हर्षगद्गदया गिरा पितरं सर्वसुहृद मवितारमिवार्भका। तत्र माने त्यहाँ, उपनीत बलयः माने हातमा विभिन्न प्रकारका उपहार लिएर, कसरी भन्दा रवेर दीपम इव, रवेहे माने सूर्यका लागि, दीपम इव माने दीप जस्तो, दियो जस्तो। सूर्यलाई दियो देखाउनु त आवश्यकता छैन, किन भन्दा सूर्य स्वयं अरबौं दियोको जस्तो प्रकाश स्वयं सूर्यमा छ। त्यस्तै मान्छेले भक्तिले भावले जसरी सूर्य भगवानलाई दियो देखाउँछन्, त्यस्तै प्रकारले भगवान श्रीकृष्णलाई पनि त्यो उपहारको त त्यत्रो आवश्यकता थिएन, किन भन्दाखेरि सारा चराचरका मालिक हुनुहुन्छ। तर पनि जसरी सूर्य भगवानलाई श्रद्धापूर्वक पूजा गर्दाखेरि दियो बालेर देखाइन्छ, त्यसै गरी भगवान श्रीकृष्णलाई पनि उनीहरूले विभिन्न प्रकारका उपहार लिएर आए भन्ने यसको तात्पर्य हो है। रवेर दीपम इव माने रवे माने सूर्यका लागि, दीपम इव माने दियो झैँ, र आदृताः माने आदरले युक्त भएका अथवा भक्तिले युक्त भएका। अब यो तलवारलाई चाहिँ छोडेर एकैचोटि पाँचौँमा घारलाई पक्रिनु पर्छ। ए आदृता आदर भएका। अब प्रीति उत्फुल्ल मुखाः, प्रीति माने प्रेमले, उत्फुल्ल मुखाः माने उत्फुल्ल मुख भएका ती द्वारकावासीहरूले आत्मा रामम माने आत्मा राम र निज लाभेन नित्यदा पूर्ण कामम, निज लाभेन माने आफ्नो लाभद्वारा, नित्यदा माने निरन्तर, पूर्ण कामम माने पूर्ण काम, पूर्ण काम। अब सबैभन्दा तलवारमा है, पाँचको तलवारमा सर्वसुहृदम माने सबैका मित्र, अवितारम माने सबैका रक्षक भगवानलाई पितरम अर्भकाः इव, अर्भकाः माने बालकहरूले, पितरम इव माने पितालाई झैँ हर्ष गदगदया गिराः प्रो, हर्ष गदगदया गिरा प्रोचुहु, हर्ष गदगदया माने हर्षले गदगद भएका, गिरा माने बाणीले, प्रोचुहु माने भने, प्रोचुहु माने भने। यसको अर्थ लाउँदा अलिकति तलतिर मास्तिर गर्नु परेको छ, त यहाँहरूले ध्यान दिनुहोला। अब नतास्मते नाथ पदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितम परायणं क्षेममिहेच्छतां परं न यत्र काल प्रभवेत् परप्रभो। नाथ माने हे नाथ, हे मालिक, सदा माने सधैँ, ते अङ्घ्रि पङ्कजम नतास्म, ते माने तपाईको, अङ्घ्रि पङ्कजम माने चरण कमललाई, नतास्म माने नमस्कार गर्दछौँ, तपाईको चरण कमललाई हामी नमस्कार गर्दछौँ। कस्तो छ भन्दा विरिञ्च माने ब्रह्माजी, वैरिञ्च्य माने ब्रह्माजीका छोरा सनकादि कुमार आदि, र सुरेन्द्र वन्दितम माने सुरेन्द्र देवताका पनि राजा इन्द्रद्वारा वन्दितम माने वन्दित छ हजुरको चरण कमल। र इह माने यहाँ परम क्षेमम इच्छताम परायणम, परम क्षेमम माने परम कल्याण, इच्छताम माने चाहने भएका व्यक्तिहरूका लागि, परायणम माने आश्रयको स्थल भएको छ। तपाईको चरण कल्याण चाहनेका लागि आश्रय थल हो। यत्र माने जहाँ, परह माने परम पिता ब्रह्माजी, यहाँ पर शब्दको अर्थ ब्रह्माजीलाई लगाएको छ है। पर माने परम पिता ब्रह्माजी को पनि प्रभु माने मालिक, कालह माने काल को, यत्र माने जुन हजुरका चरण कमलमा न प्रभवेत माने प्रभाव पर्दैन, त्यसले त्यसको प्रभाव पर्दैन हजुरका चरणको शरणागत ग्रहण गर्यो भने। जो कालले चाहिँ ब्रह्मादिक देवतालाई पनि वशमा गर्छ त्यसबाट पनि हामीहरू मुक्त हुन सक्छौँ हजुरका चरणारविन्दको आश्रय लियौँ भने भन्ने यसको तात्पर्य हो। फेरि अगाडि भन्नुहुन्छ, भवाय नस्तं भव विश्वभावन त्वमेव माता तसुरितपति पिता त्वं सद्गुरुर्न परमं च दैवतं यस्यानुवृत्त्या कृतिनो भवो विमा। विश्वभावना माने संसारका पालक हे भगवान, त्वं नः भवाय भव, त्वं माने तपाई अथवा तिमी, नः भवाय माने हाम्रो कल्याणका लागि, भव माने हुनुहोस्, तपाई हाम्रो कल्याणका लागि हुनुहोस्। त्वम एव माता, त्वम एव माने तपाई नै, माता माने आमा हुनुहुन्छ, सुहृत माने बन्धु हुनुहुन्छ, पति माने पति हुनुहुन्छ र पिता माने पिता पनि हुनुहुन्छ। त्वम सद्गुरु हो, त्वम माने तपाई, सद्गुरु माने सद्गुरु हुनुहुन्छ। नह कसका भन्दा नह माने हाम्रा, त्यसपछि परमं च दैवतम माने परम देवता पनि तपाई नै हुनुहुन्छ। यस्य अनुवृत्तिया कृतिनः बभूविम, यस्य माने तपाईको, यस्य माने जो तपाईको, अनुवृत्तिया माने सेवाद्वारा, यस्य अनुवृत्तिया कसवर्णे दीर्घ, कृतिनः माने कृतार्थ, बभूविम माने भएका छौँ। बभूविम भूसत्तायाम धातु लिट लकार, बभूविम माने भएका छौँ। अहो सनाथा भवतास्म यद्वयं त्रैविष्टपानामपि दूरदर्शनम् प्रेमस्मित स्निग्ध निरीक्षणाननं पश्येम रूपं तव सर्वसौभगम्। अहो अहो भवता माने तपाईद्वारा, यद्वयं माने जो हामी, सनाथास्म माने सनाथ भएका छौँ, नाथले युक्त भएका छौँ, हामी आश्रय युक्त भएका छौँ। हजुर त कस्तो हुनुहुन्छ भन्दा त्रैविष्टपानाम अपि दूरदर्शनम, त्रैविष्टपानाम अपि माने देवताहरूका लागि पनि दूरदर्शनम माने दूरदर्शन हुनुहुन्छ हजुर। देवताहरूले पनि दुर्लभले मात्रै दर्शन पाउँछन्, देवताका लागि पनि बडा टाढा छ तपाईँको दर्शन। र प्रेमस्मित स्निग्ध निरीक्षणाननम, प्रेम माने प्रेमपूर्वकको, स्मित माने मुस्कान, स्निग्ध माने प्यारो, निरीक्षण माने हेरा, निरीक्षण माने निरीक्षणले युक्त भएको, आननम माने मुख, त्यस्तो हजुरको मुख प्रेमपूर्वक मुस्कान र प्यारो निरीक्षणले युक्त भएको मुखारविन्द तव सर्वसौभगम रूपम पश्येम। तव माने तपाईको, सर्वसौभगम रूपम, सर्वसौभगम माने सम्पूर्ण अङ्गमा सौन्दर्य मिश्रित, सर्वसौभगम माने सम्पूर्ण अङ्गमा सौन्दर्य मिश्रित, रूपम माने रूपलाई, पश्येम माने हामी हेर्दछौँ, पश्येम हेर्दछौँ। अगाडि यर्ह्यम्बुजाक्ष्यापससार भो भवान् कुरुन् मधुन् बात सुहृद्दिदृक्षया तत्राब्दकोटि प्रतिमक्षणो भवेते रविं विनाक्ष्णोरिव नस्तवाच्युत। अम्बुजाक्ष भो अम्बुजाक्ष माने हे अम्बुजाक्ष भगवान, अम्बुज माने कमल, अक्ष माने आँखा, कमलका जस्ता आँखा भएका हे भगवान श्रीकृष्ण। यर्हि माने जब, भवान माने तपाई, सुहृद दिदृक्षया माने आफ्ना बन्धु बान्धवलाई देख्नको इच्छाले, कुरुन माने कुरुदेश माने कि हस्तिनापुर, र मधुन माने मधु भनेको मधुपुरी वृन्दावन ब्रजमण्डल, ब्रजमण्डल अपससार माने हामीलाई छोडेर जानुहुन्छ। जब हजुर बन्धु बान्धव भेट्न लागि वृन्दावन जानुहुन्छ, यता चाहिँ हस्तिनापुर जानुहुन्छ, त्यतिखेर के हुन्छ हाम्रो भन्दा अच्युत माने हे अच्युत भगवान, सबैभन्दा तल्लो अर्को अन्तिममा है अच्युत माने हे अच्युत भगवान, नह माने हाम्रो, तब बिना माने तपाई बिना, तत्र कोटि प्रतिमः क्षणः भवेत्। तत्र माने त्यो अवस्थामा, अब्द कोटि प्रतिम, अब्द कोटि प्रतिम माने करोडौं वर्ष बराबरको, क्षण माने एउटा क्षण, भवेत माने हुन्छ। एउटा क्षण पनि हामीहरूलाई हजुर बिना करोडौं वर्ष जस्तो अनुभूति हुन्छ। कसरी भन्दाखेरि रविम बिना अक्ष्णो हो, रविम बिना माने सूर्य बिना, अक्ष्णो हो माने आँखा जस्तै, सूर्य बिनाका आँखा कस्ता हुन्छन्, काहीँ केही देखिँदैन, हो त्यस्तै हाम्रो पनि परिस्थिति हुन्छ। रविम बिना अक्ष्णो हो इव छ, यहाँ तीनटा शब्द जोडिएका छन्, रवि बिना अक्ष्णो हो इव, अनि अगाडि नह तव अच्युत, याद राखौँ। इति चोदिरिचावाच प्रजानां भक्तवत्सला शृण्वानोऽनुग्रहं दृष्ट्या वितन्वन् प्राविशत पुरीम्। इति माने यस प्रकार, प्रजानां माने प्रजाहरूद्वारा, वाचः उदीरिता माने वाणी भनिएका, भक्तवत्सलः माने भक्तवत्सल भगवान श्रीकृष्ण, शृण्वानः माने सुन्दै सुन्दै, दृष्ट्या माने आफ्ना आँखाद्वारा, अनुग्रहं वितन्वन, अनुग्रहं माने अनुग्रहलाई, वितन्वन माने फैलाउँदै, पुरीम प्राविशत, पुरीम माने द्वारकापुरीमा, प्राविशत माने प्रवेश गर्नुभयो। भगवान श्रीकृष्ण द्वारकापुरी प्रवेश गर्नुभयो। अब मधुभोज दशारहारः कुकुरान्धक वृष्णिभिः आत्मतुल्यबलैर्गुप्ताम नागैर्भोगवतीमिव। मधु माने मधु, भोज माने भोज, वंशको नाम है यो, दशारह वंश, अर्ह माने अर्ह वंश, कुकुर माने कुकुर वंश, अन्धक माने अन्धक वंश र वृष्णिभिः माने वृष्णि वंशीहरूद्वारा। नागैः भोगवतीम इव, नागैः माने नागहरूले, भोगवतीम इव माने पाताललाई चाहिँ, आत्मतुल्य बलैः माने आफू समान बल भएका ती यी वंशीहरूले गुप्ताम माने द्वारकालाई रक्षा गरेका थिए। द्वारका रक्षित थिइन्, गुप्ताम माने द्वारका रक्षित थिइन्। अब कस्तो थियो त्यो द्वारकामा भन्दा यहाँ अगाडि भन्नुहुन्छ, सर्वऋतु सर्वविभवते पुण्यवृक्षलताश्रमैः उद्यानोपवनारामैर्वृतपद्माकर श्रियम्। सर्व ऋतु माने सम्पूर्ण ऋतुमा, सर्व विभव माने सम्पूर्ण वैभवले युक्त थियो र पुण्य वृक्ष लताश्रमैः, पुण्य माने पवित्र, वृक्ष माने वृक्ष का र लता माने लताका आश्रमैः माने कुञ्जहरूले युक्त थिए। पवित्र वृक्षका लताहरूले का कुञ्जले युक्त। र उद्यानोपवनारामैः, उद्यान माने उद्यान, उपवन माने उपवन, आराम माने आरामैः माने क्रीडावनहरूले युक्त, आरामैः आराम शब्द हो तृतीयाको बहुवचन, आरामैः माने क्रीडावनले युक्त र पद्माकरश्रियं वृत, पद्माकरश्रियं माने तलाउको शोभाले वृत माने घेरिएको थियो अथवा तलाउहरूको शोभा पनि त्यहाँ देखिन्थ्यो। त्यस प्रकारको स्थान थियो त्यहाँ वृत पद्माकरश्रियम। अब गोपुरद्वार मार्गेषु कृतकौतुकतोरणां चित्रध्वज पताकाग्रै रन्त प्रतिहतापपाम। गोपुरद्वार मार्गेषु, गोपुरद्वार माने सहरका ढोकाहरूमा, गोपुरद्वार सहरका ढोकाहरूमा, मार्गेषु माने मार्गहरूमा, कृत कौतुक तोरणाम, त कौतुक माने आश्चर्यजनक, तोरणाम माने तोरण, कृत माने थियो, लगाइएको थियो, बनाइएको थियो। र चित्र ध्वज पताकाग्रैः, चित्र माने विचित्र प्रकारका, ध्वज माने ध्वजा र पताकाग्रैः माने पताका आदिद्वारा, अन्त माने भित्र, त्यहाँभित्र प्रतिहत आतपम माने घामको प्रभाव थिएन। आतपम माने घाम, प्रतिहत माने मरेको थियो, यानि कि घामको प्रभाव नष्ट भएको थियो, घामको प्रभाव त्यहाँ थिएन। अब अरू के थियो त्यहाँ भन्दा सम्मार्जित महामार्ग रथ्यापणक चत्वराम सिक्ताम गन्धजलैरुक्ता रूप्ताम फलपुष्पाक्षताङ्कुरैः। महामार्ग माने राजमार्ग, सम्मार्जितलाई छोडिदिउँ है, महामार्ग माने राजमार्ग। अनि त्यसपछि रथ्या माने सडक, रथ्या सडक, आपणक माने बजार, आपणक माने बजार र चत्वराम माने चार बाटा, चौबाटा, यिनीहरूलाई चाहिँ सम्मार्जित माने सफाई गरेको थियो, बडार कुणार गरेर सफाई गरेको थियो। र गन्धजलैः सिक्ताम, गन्धजलैः माने सुगन्धित जलहरूद्वारा सिक्ताम माने अभिषेक गरेको थियो, सेन्टेहरू लगाएको थियो भन्ने तात्पर्य हो। गन्धजलैः सिक्ताम र फलपुष्पाक्षताङ्कुरैः उपताम, फल माने फल, पुष्प माने पुष्प, अक्षता माने अक्षता र अङ्कुरैः माने अङ्कुरद्वारा उपताम माने छरिएको थियो, यानि कि भगवानको स्वागतका लागि सम्पूर्ण कुरोहरू छरिएको थियो। फल माने फल, पुष्प माने पुष्प, अक्षता माने अक्षता, अङ्कुर माने विभिन्न प्रकारका अङ्कुरहरूले चाहिँ उपताम माने छरिएको थियो। र द्वारी द्वारी गृहाणां च दध्यक्षत फलेक्षुभिः अलङ्कृतां पूर्णकुम्भैरे बलिभिर्धूपदीपकैः। गृहाणां द्वारी द्वारी, गृहाणां माने घरहरूका, द्वारी द्वारी माने द्वार द्वारमा, दध्यक्षत फलेक्षुभिः, दधि माने दही, अक्षता माने अक्षता, फल माने फल र इक्षुभिः माने उखुहरूद्वारा, दधि माने दधि, दधि प्लस अक्षता दध्यक्षता इक्वेर्णची लाग्यो, फल प्लस इक्षुभि फलेक्षुभि आद गुण लाग्यो, याद राख्नु होला। फल र उखुहरूद्वारा। र पूर्ण कुम्भैः माने पूर्ण कुम्भहरूद्वारा यानि कि भरेका गाग्राहरूद्वारा, बलिभिः माने बलिहरूद्वारा र धूप दीपकैः माने धूप र दीपद्वारा पनि अलङ्कृताम माने त्यो अलङ्कृत थियो, अलङ्कृताम माने अलङ्कृत थियो द्वारका। र त्यसपछि के भयो भन्दाखेरि निशम्य पृष्ठमायान्तम वसुदेवो महामनाः अक्रूरश्चोग्रसेनश्च रामश्चाद्भुत विक्रम। पृष्ठम आयान्तम निशम्य, पृष्ठम माने आफ्ना प्रिय भगवान श्रीकृष्ण, आयान्तम माने आउँदै आएको, निशम्य माने सुनेर, महामना वसुदेव, महामना माने महामन, वसुदेव माने वसुदेव र अक्रूर माने अक्रूरे, उग्रसेनश्च माने उग्रसेन पनि, र अद्भुत विक्रम राम च, अद्भुत विक्रम माने अद्भुत पराक्रम भएका राम च माने बलराम पनि जानुभयो। जानुभयो चाहिँ अगाडि आउँछ है, भगवानलाई भेट्नका लागि जानुभयो। प्रद्युम्नश्चारुदेष्णश्च साम्बो जाम्बवती सुत प्रहर्ष वेगोच्छसित शयनासन भोजनाः। प्रद्युम्नः माने प्रद्युम्न, चारुद्वेष्णः माने चारुद्वेष्ण, जाम्बवती सुतः साम्बः, जाम्बवती सुतः माने जाम्बवतीका छोरा, साम्बः माने साम्ब र साम्ब, प्रहर्ष वेग माने हर्षको वेगले, हर्षका वेगले, शयन आसन भोजनाः उच्छसित, शयना माने शयन, आसन माने बसाई, बसाई र भोजनाः माने भोजन, उच्छसित माने छोडेर गए, छोडेर हिँडे उनीहरू सबैजना। कोही सुतिरहेका थिए, ढल्केका थिए, भगवान आउनुभयो भन्ने बित्तिकै बुरुक्कै उठे हिँडे होइन। कोही चाहिँ अब भोजन गर्दै थिए, भगवान आउनुभयो भन्ने बित्तिकै छोडे हिँडे, कोही बसिरहेका थिए, उनीहरू पनि भगवानको दर्शन गर्नका लागि बाहिर हिँडे। अब के गरी गरे भगवानको स्वागत भन्दा यहाँ भन्नुहुन्छ, वारणेन्द्रं पुरस्कृत्य ब्राह्मणैः ससुमङ्गलैः शङ्खतुर्य निनादेन ब्रह्मघोषेण चादृताः प्रत्युजग्मो रथैरिष्टाः प्रणगायत साध्वसाः। वारणेन्द्रैः माने वारणेन्द्रम माने हात्तीलाई, पुरस्कृत्य माने अगाडि लगाएर, सुमङ्गलैः ब्राह्मणैः, सुमङ्गलैः माने सुमङ्गल चिजहरू बोकेका, फुल पुष्प इत्यादि बोकेका, ब्राह्मणैः माने ब्राह्मणहरूद्वारा र आदृताः माने भक्तिले युक्त भएका ब्राह्मणले ब्रह्मघोषेण माने वेदको घोषद्वारा र शङ्ख तुर्य निनादेन, शङ्ख माने शङ्ख, तुर्य माने तुरहीको, निनादेन माने शब्दद्वारा, हृष्टाः माने प्रसन्न भएका र प्रणयागत साध्वसाः माने प्रेमका कारण हतार गर्दै, प्रणय माने प्रेम, आगत साध्वसा माने उनीहरू हतार गर्दै, प्रेमका कारणले गर्दा हतार गर्दै प्रत्युजग्मुः माने गए। अघि जसको नाम बताएको थियो उनीहरू सबै गए, यहाँ आएर मात्रै वाक्य पूर्ण भयो। प्रत्युजग्मुः माने सबैजना गए। अब बारमुख्याश्च शतशो यानैस्तद्दर्शनोत्सुकाः लसत कुण्डल निर्भात कपोलवदन श्रिया। तद्दर्शनोत्सुकाः माने भगवान श्रीकृष्णको दर्शन गर्नका उत्सुक भएका, शतशः माने सैकडौं, बाह्रमुख्याः माने बारङ्गनाहरू, लसत कुण्डल निर्भात कपोल वदन श्रिय। लसत कुण्डल, कुण्डल, कुण्डल माने कुण्डलको, निर्भात माने आभा प्रकाशबाट, कपोल माने गालाको, वदन माने मुखको, श्रिय माने शोभाले, लसत माने शोभायमान भएका तिनीहरू यानै, माथिल्लो हारमा यानै थियो नि, यानै माने यानहरूद्वारा गए। गए अगाडि आउँछ, यानहरूद्वारा गए। यहाँ के भयो कुरो भन्दाखेरि भगवानको दर्शन गर्नका लागि वाराङ्गनाहरू गए। कस्तो भन्दा कुण्डल निर्भात माने कुण्डलका आभाले गर्दा, कुण्डलका प्रकाशले, कानमा लगाएका कुण्डलका प्रकाशले गर्दा, कपोल माने गाला, वदन माने मुख, त्यो प्रकाशले गर्दाखेरि गाला र मुखको शोभा बढेका कारणले गर्दा शोभायमान भएका त्यस्ता वाराङ्गनाहरू पनि गए। र अरू को को गए भन्दा नट नर्तक गन्धर्वाः सुतमागधबन्दिनः गायन्ति चोत्तम श्लोक चरितान्यद्भुतानि च। नट नर्तक गन्धर्वाः, नट माने नाटक देखाउनेवाला, नर्तक माने नाच्नेवाला, गन्धर्व माने गन्धर्व यानि कि गाउनेवालालाई गन्धर्व, विशेष गन्धर्वले गायन गर्छन्, गन्धर्व माने गन्धर्वहरू, र सुत मागध बन्दिन, सुत माने सुत, मागध माने मागध र बन्दिन माने बन्दीहरू, बन्दीहरू। उत्तम श्लोक अद्भुतानि चरितानि गायन्ति। उत्तम श्लोक माने पवित्र कीर्ति भएका भगवानको अद्भुतानि चरितानि माने अद्भुत चरित्रहरू गायन्ति माने गाउँछन्, गायन्ति माने गाउँछन्। चरितानि अद्भुतानि इको एनर्जी लागो, याद राख्नुहोला। अब भगवांस्तत्र बन्धूनां पौराणामनुवर्तिनां यथा विद्युपसंगम्य सर्वेषां मानमाददे। भगवान माने भगवान श्रीकृष्ण, तत्र माने त्यहाँ, बन्धुनाम माने बन्धुहरूको, पौराणाम माने पूर्ववासीहरूको, नगरवासीहरूको, र अनुवर्तिनाम माने भगवानका अनुयायीहरूको, यथा विधि माने विधिपूर्वक, यथा विधि माने विधिपूर्वक, उपसंगम्य, उपसंगम्य माने अलग अलग भेट गरेर, उनीहरूसँग अलग अलग भेट गरेर सर्वेषां मानम आददे, सर्वेषां माने सबैको, मानम माने मान, आददे माने गर्नुभयो। भगवानले प्रत्येकलाई गएर भेटेर उनीहरूको पनि सम्मान गर्नुभयो भगवानले। अब प्रौहाविवादनाश्लेष करस्पर्शस्मितेक्षणैः आश्वास्य चाश्वपाकेभ्यो वरैश्चाभिमतैर्विभो। प्रौहाविवादनः माने बाणीले, आश्लेष माने छाती मिलाएर, यानि कि अगालो मार्दा, अगालो मारेर भन्ने, अगालो मार्दा छाती मिलाइन्छ, छाती मिलाएर, करस्पर्श माने हात समाएर, स्मित माने मुस्कानले युक्त भएर, मिस्मित ईक्षणैः माने मुस्कान युक्त दर्शनले, मुस्कानले युक्त हेराइले, र आश्वास्य माने इच्छा अनुरूपको वरदान प्रदान गरेर, इच्छा अनुरूपको वरदान प्रदान गरेर, आश्वपाकेभ्यः माने चाण्डाल आदि सबैलाई, वरैः अभिमतैः वरैः विभुः माने व्यापक परमात्माले, अभिमतैः माने उनीहरूले इच्छा गरिएका, वरैः माने वरदानहरूद्वारा सम्मान गर्नुभयो। माथिल्लै हारमा आएको थियो मानम आदते चाहिँ, त्यहीँबाट लिनुपर्ने हुन्छ। वरैः माने वरदानहरूद्वारा, मानम माने सम्मान, आदरे माने गर्नुभयो भगवानले, यानि कि सबैलाई वरदान पनि दिनुभयो। कसैलाई मिठो बोल्नुभयो, कसैलाई हात समाउनुभयो, कसैलाई आलिङ्गन गर्नुभयो, जसलाई जे जे गर्न उचित थियो त्यो अनुसार विचार गरेर भगवानले सबैको सम्मान गर्नुभयो। अब स्वयं च गुरुभिर्विप्रै सदारैस्थविरैरपि आशिभिर्युज्यमानोऽन्यैर्बन्दिभिश्चापि सतपुरम्। स्वयं च माने आफू पनि, सदारैः विप्रैः, सदारैः माने पत्नीले सहित भएका, विप्रैः माने ब्राह्मणहरूद्वारा र स्थविरैः गुरुभिः, स्थविरैः माने वृद्ध, गुरुभिः माने गुरुहरूद्वारा, आशीभिः माने आशीर्वादहरूले, युज्यमान माने ग्रहण गर्दै, आशीभिः युज्यमान आशीर्वाद ग्रहण गर्दै र अन्यैः बन्दिभिः, अन्यैः माने अरूद्वारा पनि आशीर्वाद ग्रहण गर्दै बन्दिभिः पुरम आविशत। बन्दिभिः माने बन्दीहरूले युक्त भएर, यानि कि वन्दना गर्नेवालालाई बन्दी भनेको है, यहाँ वन्दना जसले गर्छ त्यसलाई बन्दी भनेको, वन्दना गर्नेवाला व्यक्तिहरूले युक्त भएर पुरम आविशत, पुरम माने आफ्ना नगरमा, आविशत माने प्रवेश गर्नुभयो। अब राजमार्गम गते कृष्णे द्वारकाया कुलस्त्रियः हर्म्यान्यारुरुहुर्विप्र तदीक्षण महोत्सवा। कृष्णे राजमार्गम गते, कृष्णे माने भगवान श्रीकृष्ण, राजमार्गम गते माने राजमार्गमा गए छँदामा, द्वारकायाः कुलस्त्रियः, द्वारकायाः माने द्वारकाका, कुलस्त्रियः माने कुलस्त्रीहरू, कुलस्त्रीहरू, विप्र माने हे ब्राह्मण, विप्र सम्बोधन है यहाँ, विप्र हे ब्राह्मण, तदीक्षण महोत्सवा, तत् ईक्षण महोत्सवा माने भगवानको दर्शनलाई नै महोत्सव मान्ने, तत् माने ती भगवानको होइन, ईक्षण माने दर्शनलाई नै महोत्सव माने महोत्सव मान्ने ती स्त्रीहरू हरेम्याणी आरुरुहु, हरेम्याणी माने छतमा, घरका छतमा, आरुरुहु माने चढे, छतमा चढेर चाहिँ भगवानको दर्शन गर्न थाले द्वारका बाबाका स्त्रीहरू। अब होइन हजुर, छतमा बसी चढी चढी त्यत्रो हेर्नुपर्ने, सधैँ भगवानलाई भेट्दैन थिए तिनीहरूले, हेर्नका लागि देख्दैन थिए, भगवान नै द्वारकाईमा बस्ने, उनीहरू नै द्वारकाईमा बस्ने, के हो कुरो भनेको यहाँ भन्नुहुन्छ नित्यं निरीक्ष्यमाणानां यद्यपि द्वारकौकसां नैव तृप्यन्ति हि दृशः श्रियो धामाङ्गमच्युतम्। नित्यं माने निरन्तर, यद्यपि नित्यं निरन्तर द्वारकौकसां निरीक्ष्यमाणानां, द्वारकौकसां माने द्वारकावासीहरूले निरीक्ष्यमाणानां माने हेर्दा पनि श्री कसलाई भन्दाखेरि श्रियधामाङ्गम अच्युतम, श्रियधामाङ्गम माने जसका प्रत्येक अङ्गहरूमा शोभाका आश्रय छन्, जसका प्रत्येक अङ्गहरू शोभाका आश्रय छन्, त्यस्ता अच्युतम माने अच्युत भगवानलाई निरीक्षमाणानां माने हेरे छँदामा पनि दृशः नैव तृप्यन्ति, दृशः माने आँखाहरू, नैव तृप्यन्ति माने तृप्त हुँदैनथे। निरन्तर द्वारकावासीले भगवानको दर्शन गर्दा पनि उनीहरूका आँखा भने तृप्त हुँदैनथे। अगाडि फेरि श्रियो निवासो यस्यो र पानपात्रं मुखं दृशां बाहवो लोकपालानां सारङ्गाणां पदाम्बुजम्। यस्य उरः श्रियः निवासः, यस्य माने जुन भगवानको, उरः माने वक्षस्थल छाती, श्रियः निवासः माने लक्ष्मीको निवासस्थान छ र पानपात्र मुखम दृशाम, दृशाम माने आँखाहरूको, मुखम माने मुख, पानपात्रम माने पान पात्र जस्तो छ र बाहवः लोकपालानाम, लोकपालानाम माने लोकपालहरूको स्थान, बाहव माने हात छन् जसका, र सारङ्गाणाम पदाम्बुजम, सारङ्गाणाम माने भमरा जस्ता भक्तहरूका लागि चाहिँ पदाम्बुजम माने भगवानको चरण कमल नै स्थान छ, भगवानको चरण कमल नै स्थान छ जो भमरा जस्ता भक्तहरू छन्।
भन्ने यसको तात्पर्य हो। आज हामी यहीँसम्म पढ्दछौँ। आउनुहोस्, अब आउनुहोस् पाठमा प्रवेश गरौँ। म पहिले भन्छु र दोस्रो पल्ट जो भन्छु दोस्रो पल्ट भन्दा हजुरहरूले साथमा भन्नुहोला। आउनुहोस् प्रारम्भ गरौँ। सूत उवाच आनरेतांस उपव्रज्य, आनरेतांस उपव्रज्य श्रीदाञ्जनपदान् शोकान्, श्रीदाञ्जनपदान् शोकान् ददमौ दरवरं तेषां, ददमौ दरवरं तेषां विषादं समयन्निव, विषादं समयन्निव। सौच्चकाशे धवलोदरोदरो, सौच्चकाशे धवलोदरोदरो प्युरुक्रमस्यादर सोणसोणिमा, प्युरुक्रमस्यादर सोणसोणिमा। दादमायमानः करकञ्जसम्पुटे, दादमायमानः करकञ्जसम्पुटे यथाब्जसण्डे कलहंस उत्स्वनः, यथाब्जसण्डे कलहंस उत्स्वनः। तमोपसृत्य निनदं, तमोपसृत्य निनदं जगद्भयभयावहं, जगद्भयभयावहं। प्रत्युद्ययुः प्रजाः सर्वा, प्रत्युद्ययुः प्रजाः सर्वा भर्तृदर्शनलालसाः, भर्तृदर्शनलालसाः। तत्रोपनीतवलयो, तत्रोपनीतवलयो रविर्दीपमिवादृताः, रविर्दीपमिवादृताः। आत्मा रामं पूर्णकामं, आत्मा रामं पूर्णकामं निजलाभेन नित्यदा, निजलाभेन नित्यदा। प्रत्युत फुल्लमुखाः प्रोचुरे, प्रत्युत फुल्लमुखाः प्रोचुरे हर्षगद्गदया गिरा, हर्षगद्गदया गिरा। पितरं सर्वसुहृद, पितरं सर्वसुहृद मवितारमिवार्भकाः, मवितारमिवार्भकाः। नतास्मते नाथ सदाङ्घ्रिपङ्कजं, नतास्मते नाथ सदाङ्घ्रिपङ्कजं विरिञ्च वैरिञ्च्य सुरेन्द्रवन्दितं, विरिञ्च्य च वैरिञ्च्य सुरेन्द्रवन्दितमे। परायणं क्षेममिहेच्छतां परं, परायणं क्षेममिहेच्छतां परं। न यत्र कालः प्रभवेत् परः प्रभुः, न यत्र कालः प्रभवेत् परः प्रभुः। भवाय नस्त्वं भव विश्वभावन, भवाय नस्त्वं भव विश्वभावन। त्वमेव माताथ सुहृत्पतिः पिता, त्वमेव माताथ सुहृत्पतिः पिता। त्वं सद्गुरुर्नः परमं च दैवतम्, त्वं सद्गुरुर्नः परमं च दैवतम्। यस्यानुवृत्त्या कृतिनो बभूविम, यस्यानुवृत्त्या कृतिनो बभूविम। अहो सनाथा भवतास्म यद्वयम्, अहो सनाथा भवतास्म यद्वयम्। त्रैविष्टपानामपि दूरदर्शनम्, त्रैविष्टपानामपि दूरदर्शनम्। प्रेमस्मितस्निग्धनिरीक्षणाननम्, प्रेमस्मितस्निग्धनिरीक्षणाननम्। पश्येम रूपं तव सर्वसौभगम्, पश्येम रूपं तव सर्वसौभगम्। यर्ह्यम्बुजाक्ष्यापससार भो भवाने, यर्ह्यम्बुजाक्ष्यापससार भो भवाने। कुरुन्मदुन्वात सुहृद्दिदृक्षया, कुरुन्मदुन्वात सुहृद्दिदृक्षया। तत्राब्दकोटि प्रतिमः क्षणो भवेत्, तत्राब्दकोटि प्रतिमः क्षणो भवेत्। रविं विनाक्ष्णोरिव नस्तवाच्युत, रविं विनाक्ष्णोरिव नस्तवाच्युत। इति चोदीरिता वाचः, इति चोदीरिता वाचः। प्रजानां भक्तवत्सलः, प्रजानां भक्तवत्सलः। शृण्वानोऽनुग्रहं दृष्ट्या, शृण्वानोऽनुग्रहं दृष्ट्या।
वितन्वन् प्राविशत पुरीम्, वितन्वन् प्राविशत पुरीम्। मधुभोजदशार्हारः, मधुभोजदशार्हारः, मधुभोजदशार्हारः कुकुरान्धकवृष्णिभिः, कुकुरान्धकवृष्णिभिः आत्मतुल्यबलैर्गुप्ताम्, आत्मतुल्यबलैर्युक्ताम् नागैर्भोगवतीमिव, नागैर्भोगवतीमिव। सर्वर्तु सर्वविभव, सर्वर्तु सर्वविभव पुण्यवृक्षलताश्रमैः, पुण्यवृक्षलताश्रमैः उद्यानोपवनारामैर्, उद्यानोपवनारामैर् वृतपदमाकरश्रियम्, वृतपदमाकरश्रियम्। गोपुरद्वारमार्गेषु, गोपुरद्वारमार्गेषु कृतकौतुकतोरणाम्, कृतकौतुकतोरणाम् चित्रध्वजपताकाग्रै, चित्रध्वजपताकाग्रै रन्तः प्रतिहता रन्तः प्रतिहतातपाम्, रन्तः प्रतिहतातपाम्। सम्मार्जित महामार्ग, सम्मार्जित महामार्ग रथ्यापणकचत्वराम्, रथ्यापणकचत्वराम् सिक्तां गन्धजलैरुप्ताम्, सिक्तां गन्धजलैरुप्ताम् फलपुष्पाक्षताङ्कुरैः, फलपुष्पाक्षताङ्कुरैः। द्वारि द्वारि गृहाणां च, द्वारि द्वारि गृहाणां च दध्यक्षतफलेक्षुभिः, दध्यक्षतफलेक्षुभिः अलङ्कृतां पूर्णकुम्भैरे, अलङ्कृतां पूर्णकुम्भैरे बलिभिर्धूपदीपकैः, बलिभिर्धूपदीपकैः। निशम्य पृष्ठमायान्तम्, निशम्य पृष्ठमायान्तम् वसुदेवो महामनाः, वसुदेवो महामनाः। अक्रूरश्चोग्रसेनश्च, अक्रूरश्चोग्रसेनश्च रामश्चाद्भुतविक्रमः, रामश्चाद्भुतविक्रमः। प्रद्युम्नश्चारुदेष्णश्च, प्रद्युम्नश्चारुदेष्णश्च साम्बो जाम्बवती सुतः, साम्बो जाम्बवती सुतः। प्रहर्षवेगोच्छ्वसित, प्रहर्षवेगोच्छ्वसित शयनासन भोजनाः, शयनासन भोजनाः। वारणेन्द्रं पुरस्कृत्य, वारणेन्द्रं पुरस्कृत्य ब्राह्मणैः ससुमङ्गलैः, ब्राह्मणैः ससुमङ्गलैः शङ्खतुर्यनिनादेन, शङ्खतुर्यनिनादेन ब्रह्मघोषेण चादृताः, ब्रह्मघोषेण चादृताः। प्रत्युज्जग्मो रथैरिष्टाः, प्रत्युज्जग्मो रथैरिष्टाः प्रणगायत साध्वसाः, प्रणगायत साध्वसाः। बारमुख्यास्य शतश, बारमुख्यास्य शतश यानैस्तद्दर्शनोत्सुकाः, यानैस्तद्दर्शनोत्सुकाः। लसत्कुण्डलनिर्भात, लसत्कुण्डलनिर्भात कपोलवदनश्रियः, कपोलवदनश्रियः। नटनर्तकगन्धर्वाः, नटनर्तकगन्धर्वाः सुतमागधवन्दिनः, सुतमागधवन्दिनः। गायन्ति चोत्तमश्लोक, गायन्ति चोत्तमश्लोक चरितान्यद्भुतानि च, चरितान्यद्भुतानि च। भगवांस्तत्र बन्धूनां, भगवांस्तत्र बन्धूनां पौराणामनुवर्तिनां, पौराणामनुवर्तिनां। यथा विध्युपसङ्गम्य, यथा विध्युपसङ्गम्य सर्वेषां मानमादधे, सर्वेषां मानमादधे। प्रौढाभिवादनाश्लेष, प्रौढाभिवादनाश्लेष करस्पर्शस्मिते क्षणैः, करस्पर्शस्मिते क्षणैः।
आश्वास्य चाश्वपाकेभ्यो, आश्वास्य चाश्वपाकेभ्यो वरैश्चाभिमतैर्विभुः, वरैश्चाभिमतैर्विभुः। स्वयं च गुरुभिर्विप्रैः, स्वयं च गुरुभिर्विप्रैः सदारैः स्थविरैरपि, सदारैः स्थविरैरपि। आशिभिर्युज्यमानोन्यैर्, आशिभिर्युज्यमानोन्यैर् बन्दिभिश्चाविशदपुरम्, बन्दिभिश्चाविशदपुरम्। राजमार्गं गते कृष्णे, राजमार्गं गते कृष्णे द्वारकायाः कुलस्त्रियः, द्वारकायाः कुलस्त्रियः। हर्म्यान्यारुरुहुर्विप्र, हर्म्यान्यारुरुहुर्विप्र तदीक्षणमहोत्सवाः, तदीक्षणमहोत्सवाः। नित्यं निरीक्ष्यमाणानां, नित्यं निरीक्ष्यमाणानां यदपि द्वारकौकसां, यदपि द्वारकौकसां नैव तृप्यन्ति हि दृशः, नैव तृप्यन्ति हि दृशः। श्रियो धामाङ्गमच्युतम्, श्रियो धामाङ्गमच्युतम्। श्रियो निवासो यस्योरः, श्रियो निवासो यस्योरः। पानपात्रं मुखं दृशां, पानपात्रं मुखं दृशां। बाहवौ लोकपालानां, बाहवौ लोकपालानां सारङ्गाणां पदाम्बुजं, सारङ्गाणां पदाम्बुजम्। जय श्री राधेश्याम। आज हामी यहीँसम्म अध्ययन गर्छौँ। सबैले राम्ररी तयार गर्नुहोला। जय श्री राधे।